नमस्ते एन्ड गुड मर्निङ साथीभाइ, welcome back to my channel Shanti Official 1 2 and 3। आज चाहिँ म बिहान बिहान हजुरहरूलाई के कन्टेन्ट लिएर आएको छु हेर्नुहोस् त। यहाँ अब हाम्रो विन्टर सिजन लागिसकेको छ र हामीले चाहिँ अब यो पिटुनियालाई रोप्नको लागि अब सबै गमलाहरू खाली भइसक्यो, त्यही भएर हामीले रेडी गर्दैछौँ माटो मल है। हजुरहरूलाई देखाउँछौँ हामीले कसरी रोप्छौँ, कसरी राम्रो राम्रो पुकी पुकी हाम्रो यो पिटुनिया फुल बनाउँछौँ भनेर देखाउँछौँ है त। हेर्दै गर्नुहोला साथीभाइ। हजुरहरूलाई आज चाहिँ हामीहरूको रुफटप काउली हेर्नुहोस् त, हाम्रो यो 1 2 3 बोट छ। यो 3 बोट काउली हामीले चाहिँ आज हार्भेस्टिङ गर्न लागिरहेको छौँ। रुफटप काउली तपाईँहरूको पनि छ कि छैन? विन्टर सिजनको हाम्रो सिजनल भेजिटेबल काउली फ्लावर, यसलाई चाहिँ नेपालीमा के फुलकोपी भन्छ है, काउली। ओके।
साथीहरू धेरै धेरै नमस्कार। आज चाहिँ मेरो यो फुलको यो पिटुनिया फुल रोप्नु लागेको, हजुरहरूले मिलाएर हेरिदिनुहोस् है। अनि मेरो चाहिँ आज के के भने यो 8वटा पिटुनिया छ, यो रोप्नु पर्यो। अनि यसको लागि हाल्ने चाहिँ साथीहरू हजुरहरूले सिक्दै जानुहोस् है। यो गाईको मल, अनि यहाँनिर हड्डीको धुलो हैन हालिदिने। पिटुनिया त यत्रो यत्रो फुल्छ है साथीहरू,
क्या बात है सर, क्या बात है सर।
यत्रो यत्रो फुल्छ। अस्ति निकालेको है साथीहरू, यो चाहिँ अस्ति निकालेको थिएँ नि ड्रमबाट। यी राम्रो छ, पुरो केलाउनै नपर्ने, हेर्नु न। अलिअलि त केलाइसकेँ तर त्यति साह्रो उ छैन। अनि गाईको मल पनि मिसाउनु पर्छ है साथीहरू। यी गाईको मल फेरि मिसाउनु पर्यो। अनि हड्डी धुलो चाहिँ थुप्रो हाल्नुपर्छ, यसले हो फुल्ने त। धेरै पनि फेरि के धुलो कति आमामामामा के साह्रो धुलो है। गाईको मल पनि हालिदिएको चिसो हुन्छ नि त। ल यस्तो गरेर गर्नुपर्छ है साथीहरू, हजुरहरूले हेर्दै जानु होला। ए कस्तो राम्रो हल्का के मल हेर्नु त, एकदम हल्का। गऱ्यौला नि रहेछ अझै, गऱ्यौलाले के बिगार गर्ला है, के के हो के के हो। ल गरिसकेँ, यसलाई अब यहाँ टालटुल गरिदिनु पऱ्यो। एउटा दुइटा पुवाल नराम्रोसँग परेको रहेछ, यसलाई यसरी हाल्नुपर्छ है साथीहरू। यो पिटुनिया चाहिँ एकदम राम्रो फुल है, 3-4 महिना राम्ररी फुल्छ। अनि यो चाहिँ डबल जस्तो लागेको छु मैले त्यहाँ देखाउँछु है हजुरहरूलाई। अहिले यो डबलै होला, एकै ठाउँबाट ल्याए हो। यो डबल पिटुनिया जस्तो लाग्छ मलाई। यस्तो जरा आइसकेको छ कि, यसरी रोपेँ है त मैले साथीहरू। यो रोप्नुको कारण चाहिँ यो सिजन हो क्या, सिजन फुल हो यो, जाडो महिनामा हुने फुल हो है साथीहरू। जाडो महिना राम्रोसँग फुल्छ। यसरी रोप्नुपर्छ, हेर्नुहोस् सफा गरेर टक्क राखेँ। अब यसको बिट छैन, एउटा पनि यहाँ यसो गरेर थुनिदिनु पर्यो, यस्तो नि हालिदिनु पर्यो। त्यसमा हालिनु भए केही हुन्न, जराजुरी हाल्नु तल फेदमा त हो नि होइन, माथि पो हाल्नु हुँदैन त। लेकाली भोटिनी भएर बसेको छ यहाँ यत्रो बाक्लो लुगा लाएर, यहाँ त बेसरी जाडो छ साथीहरू, के गर्नु।
विदेश हुने साथीहरूले पनि रोप्नुहोस् है यसै गरेर। ल डबलै होला क्या सायद, एकै ठाउँबाट ल्याए हो। मैले चाहिँ यसरी झिक्छु, हजुरहरूले कसरी झिक्नुहुन्छ। ए यस्तो गरेर यो माथि रोप्यो भने चाहिँ पानी भेट्दैन क्या, अलि तलै रोप्नुपर्छ यसलाई। कति ज्यादा रहेछ यसमा, यस्तो छ है साथीहरू। हजुर पनि रोपेर सिजने फुलहरू घर झिलिलिलिलिली पार्नु होला। रमाइलो लाग्छ मलाई त फुल देखेपछि है, कौसीमै हराउँछु म त है बिहानभरि। मेरो दिदीबहिनी दाजुभाइहरूले देश विदेशबाट पनि हेरिराख्नु भएको छ, मेरो फुलबारी माया गरिदिनु भएको छ, मलाई धेरै खुसी लाग्छ है साथीहरू। ल हेरिदिनु होला, मेरो सब्सक्राइब गरिदिने मेरो नानी बाबु भाइ बहिनी सबैजनालाई मेरो धेरै धेरै नमस्कार, धेरै धेरै आशीर्वाद। म बुढी मान्छेको हेरिदिनुहुन्छ, धेरै धेरै माया गरिदिनु भएको छ है। भयो, अब अर्को रोप्छु। यो त ल त साथीहरू, अब यो फुल चाहिँ एकदम दामी फुल छ साथीहरू। यसलाई चाहिँ हामीले घरमै बनाएको मल हाल्दा एकदम राम्रो फुल्छ। हजुरहरूलाई पछि म यो फुलिसकेपछि पनि देखाउने छु साथीहरूलाई है, कसरी हुँदो रहेछ भनेर। यो चाहिँ मैले मन्टा गाडिदिएको थियो हुन्छ कि भनेर होइन। अनि साथीहरूले पनि यसै गरेर रोप्नुहोस्, ड्रम ल्याउनुहोस् हजुरहरूले पनि होइन। घरमा एकदमै फुल देखेपछि सबैजना रमाइलो मान्छ, आफूलाई पनि त्यस्तै स्वर्ग जस्तो लाग्छ आफ्नो घर, आनन्द जे जस्तो भए पनि फुल भएपछि घरमा चाहिँ एकदमै राम्रो देख्छ है साथीहरू। अनि यो फुल चाहिँ 6 महिनासम्म फुल्न सक्छ, बर्खाभरि पनि फुल्छ है यसलाई, यसको ताल पऱ्यो भने चाहिँ। म त बर्खामा नि फुलिराखेको थिएँ मेरो त। यस्तो हो साथीहरू, यसलाई यता राखौँ होइन। अब चाहिँ साथीहरू मैले रोपिसकेँ है। अब म एउटा अर्को टाइममा चाहिँ म नयाँ फुल ल्याएर रोप्ने छु है, अनौठो तपाईँहरूले नदेख्नु भएको फुल पनि ल्याउँछु म, हेर्दै जानु होला है, मैले देखिराखेको छु। अब म फुल लिनु जाँदैछु। अब पछि होइन, यो पछि चाहिँ तपाईँहरूलाई राम्रो अझ राम्रो भिडियो ल्याउने छु, अनि हेर्दै जानु होला। साथीहरू मेरो यो सानो सानो बिरुवा चाहिँ यो पिटुनिया पोहोर ल्याएको पिटुनियाको चाहिँ मैले यसो राखेको त भयो क्या साथीहरू, धेरै छ यो गमलाभरि निस्किएको छ, अर्को गमलामा पनि छ। अनि यो चाहिँ साथीहरू यसमा सार्ने छु, यसमा म सारेर देखाउँछु है हजुरहरूलाई। यसलाई चाहिँ फेरि मल चाहिँदैन है, मल हाल्नु हुँदैन सानोमा है साथीहरू। म यसमा रोप्ने छु, पक्का उपारेर यहाँ फक्क राख्नु पर्यो यसमा क्या, यस्तोमा यसमा राख्ने। यो मल हाल्नु हुँदैन यसलाई, माटोमा मात्रै रोपिदिउँ न त। हेर्नु है त, ए पछि अरू अरू गमला खाली भयो भने यो रोपिदिनु पर्यो क्या। यो पिटुनिया सानो बच्चाहरू थुप्रो उम्रिएको छ, आफूले पनि राख्नु सकिन्छ। यसको त्यो बिउ निस्किन्छ, त्यो बिउबाट यसरी आउँछ, हेर्नुहोस् है। अब अर्को पनि रोप्छु म।
धेरै पो छ। हजुरहरूले गर्नु सक्नुहुन्छ है घरमै राखेर। यसपालि चाहिँ मेरो घरमै भयो धेरै जस्तो, रहर लाएर 10-12 बोट ल्याएँ। उतातिर त फुलि नै सकेछ, एकचोटि देखाउनु त नानी, फुलि नै सकेछ त्यो पिटिनिया त, डबल पिटिनिया।
यहाँनिर चाहिँ कस्तो मिठो कलर फुलेको छ।
ए हेर्नुहोस् त साथीहरू, यहाँ पनि छ। यही हो पिटिनिया है। यहाँतिर जहाँसुकै जुनै गमलामा नि हुन्छ है। यस्तो यसरी यसको बिरुवा यस्तो हुन्छ। यो एउटा त रोपिसकेँ, यस्तो हुन्छ है। म अर्को रोप्छु है त फेरि। ए पक्का पारेर निकाल्ने। तिनवटा पो आएछ, तिनवटा पो भएछ हौ। यसलाई जोगाएर राख्नुपर्छ, कस्तो हुँदो रहेछ हेरौँ। कति कति साथीहरूलाई पनि चाहिन्छ भने हेर्ने साथीहरूले पनि आउनुहोस् है। यो बिरुवा चाहियो भने कसलाई चाहिएको छ हेर्नु होला है, आउनु होला है, हेर्नु होला, भिडियो हेर्नु होला, भिडियो हेरेर आउनुहोस् है, भिडियो हेरेर आउनुहोस्, दिनु सकिन्छ। अब के अरे उमा महँगो पर्छ, यहाँ हजुरहरूलाई म त्यत्तिकै दिन्छु नि, चाहियो भने भन्नुहोस्, मलाई चाहिएको छ भन्नुहोस् है। मैले बिरुवा पनि बनाइसकेँ है साथीहरू। यस्तो हुन्छ यो पिटिनियाको, यस्तो छ, कस्तो फुल्छ अब त्यतिखेरै थाहा हुन्छ होइन। यो पनि ठुलो भएपछि सार्ने बेलामा देखाउँछु हजुरहरूलाई। चाहिन्छ भने आउनु होला हजुरहरू पनि। यो बिरुवा यति छ, अर्को भाँडामा पनि छ यहाँतिर, सबै मसिनो उम्रिरहेछ, भइरहेछ होइन। ल त साथीहरू, यो मेरो बिरुवा नि बनाइसकेँ, अब हजुरहरूलाई फेरि देखाउने छु। देखो न गाइस, देखो न,
देखो ना गाइस, देखो ना क्या है ये गाइस, देखो ना गाइस,
फुलमा पानी हालेको देखो भने जस्तो छ। सबैमा हालिदिन्छु है, सारा र हालिदिन्छु, सारा र औली पनि साथीहरू यत्रो भयो। यसलाई चाहिँ म अहिले काटिदिन्छु है, एक छाक हुन्छ यो। काटिदिउँ कि नकाटिदिउँ है, आज त अलिक भोलि काट्नुपर्छ क्या हो भन्नु म।
आज पानी हाले।
आज पानी हालेछ होस् है, भोलि काटिदिनु पर्ला। देखो न गाइज,
देखो ना गाइस, देखो ना क्या है ये गाइस, देखो ना गाइस।
यत्रो फलिसक्यो, यसलाई पानी हालिदिन्छु है त साथीहरू। हेर्नुहोस् कत्रो फलेको, ठुल्ठुलो फल्छ नि स्ट्रबेरी त खानु पाइन्छ है अलिअलि। ल पानी हालिदिएँ है त साथीहरू। यो चाहिँ फेरि काम नलाग्ने सुन्तला, बरु यो स्ट्रबेरीले जित्यो है। गोलभेडा यसलाई पनि हालिदिनु पऱ्यो पानी त। यो चाहिँ अम्बा है साथीहरू, अम्बा। यो चाहिँ गोलभेडा। यो चाहिँ के अस्ति किनेर ल्याएको थियो, फल्ला कि नफल्ला यो अमला, रुख वनतिर हुने अमला बिचरा के यहाँ होला र है। यसलाई के लागेछ यहाँ, यस्तो किराले गोरो बनाउनु लागेको छ। फुल्नुलाई हेर्नु त, यत्रो यत्रो फलिसकेको छ। यस्तो बिहान पानी चाहिँ यसरी पऱ्यो भने त आकाशको पानी परे जस्तो हुन्छ कि, यस्तो होइन, सबै मिलाएर भिज्छ नि। छोरा टिङ्कस, औ महारानी छोरा फुल्नु लागेको छ नि।
कति कति यस्तो फुल छ, फुलिसकेको थियो नि। यो चाहिँ फुल्नु खोजेन, के भएछ यसलाई? यो झन् ठुलो बोट हो। ल त साथीहरू, मैले फुल पनि रोपिसकेँ, काउलीमा सबै थोकमा पानी हालिसक्यो। लसुन भने यति छ, बारीमा छ छनु चाहिँ, यहाँ चाहिँ अलिकति मात्रै रोपेको। यसो कहिलेकाहीँ बारीमा नजाँदाखेरि यतै माथि आएर उखालेर लगाएर खानुहुन्छ भनेर के साथीहरू, मुख पनि लटपटिन्छ भने ए है। अनि यो फुलहरू सबै रोपिसकेँ है साथीहरू, हेर्नुहोस् है। ल त साथीहरू,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अर्को भिडियोमा भेटौँला है साथीहरू। ल ल, बाई बाई साथीहरू।